राँडी, म तेरो पहिला फोन गर्न जिन्दगी जाँदिनँ, यति कुरा हेक्का राख। म तँलाई पनि फोन नगर्ने मान्छे हो, तैँले नै मलाई फोन गरेर सास फेर्न दिँदैन थिइस्, बुझिस्? अहिले त मेरो पहिला फोन गर भन्छेस्, तेरो पहिला सोध। दिपा शर्मा, लाज लाग्दैन तँलाई? तेरीमा झ्याक्नी, कति चितारिएर बोल्छेस् त, कति चेतेर बोलेकी थिइस्। डलरको मुठो मुखमा हालेर कति चेती चेती बोलेकी थिइस्। डलरको मुठो मुखमा हालेर चेतेकी थिइस् नि। यो थुतुनो, यो थुतुनो ल हेर कसरी चेत रोक, तेरो थुतुनो म लगाइदिन्छु। मेरो पोइको, मेरो दिदी मलाई अति आगो बलेको छ दिदी यो बेस्यालाई
संस्कारको कुरा गर्छ, ठुक्क लकै त तेरो मामा।
हेर्नु ल, यो बेस्याले थुतुनो चेते नि,
यसले के भनी मलाई, यही विवाहकै कुरा आयो। यसले के भनी, मेरी सासूले मलाई बस आजसम्म घरमा गएर एकचोटि सासूलाई भात पकाएर खाना दिन नसक्नेले संस्कारको कुरा गर्छ, ठुक्क लकै।
मैले भन्नु नहेर्नु कि मलाई। यो बेस्याले डलरको मुठो मुखमा र मुजीमा हालेर अनि मलाई यति घमण्ड र दम्ब देखाएकी बेस्या हो के साथी हो। यो बेस्या एक दिन पनि घर गएकी छैन। यो देवराज एक्सिडेन्ट हुँदाखेरि हस्पिटलमा भेट भएको, सुन्नु ल, त्यो रेकर्डहरू पनि छ। एक्सिडेन्ट हुँदाखेरि भेट घरमा गएकी नै, हस्पिटलमा भेट भएका। जुन बेला एक्सिडेन्ट भयो त्यसपछि यसको पहिल्यै जेल पर्यो होइन, जेल पर्यो मान्छे मारेको काण्डमा। जेल परिसकेपछि यसको पहिल्यै के गरी जेलभित्रै राखेर करोडौँको सम्पत्ति सकेर माइतमा घर बनाई। म निकाल्छु तँलाई, निकाल्छु तँलाई, निकाल्छु तँलाई, निकाल्छु तँलाई भनेर सम्पत्ति जति सबै सुहा बनाई, करोडको मान्छेलाई रोडमा ल्याई। अनि 20 महिना जब यसले सम्पत्ति सकी 20 महिना अवधि पुगेर जेलबाट निस्केको हो बुढाथोकी। यसको कारण सम्पत्ति जति लगेर माइत घर बनाइरे। 2070देखि यसको पोइको नाममा एक चिम्टी ऊ छैन। यसले यो पहिला गएको पनि 8 वर्ष भयो। काण्डका कुरा गर्छेस्, आफ्नो काण्ड हेरेकी छेस्, तेरा मुखा र बिन्दुबाट सुनाउन सक्छेस्? दिपा शर्मा भालु नि, भालु नि, सक्छस् तैँले? सक्छस् आफ्नो काण्ड ल्याएर बोल्न? तैँले यो समाजलाई आँखामा पट्टी बाँधेर, कालो पट्टी बाँधेर कति बोलेकी थिइस् त? मलाई कसैले नपठाए साला हो तँहरू, कोहीले नपठाए। मलाई कुनै मुलाहरू शुभचिन्तक चाहिँदैन मलाई। म जिउनी एक्लै हो, म मर्ने एक्लै हो, मलाई कोही शुभचिन्तक पनि चाहिँदैन। तर यो सुत्ने बेलामा यो बेस्याका रेकर्डहरू कोही नपठा मलाई। दिपाको माइत रोक्नु ल, म त फेरि बोल्न लाग्यो भने आँखै देख्दिनँ कि होइन। पैसा चाहिँ के गर्छिन् होला त्यो दिदीले, सबैको खाएको भन्छन् त। अनि उत्तानो टाङ लाउने, उत्तानो टाङ, 16-17 हजारको फ्लाइट, पानी बिजुली वाइफाई गर्दा 20,000 भेट्छ। उसलाई चुरोट त एक दिनमा एक प्याकेट चुरोटले भ्याइँदैन। उसलाई मासु खान पर्छ, रौसी खान पर्छ, दुनियाँसँग बोल्नुपर्छ। कसरी पुग्छ दिनमा? दिनमा 1 रुपियाँ आम्दानी छैन अनि पुग्दैन, अनि सकिँदैन पैसा। कमाउन धौ हो, कमाएर राखेको चिज निकाल्न लाग्यो भने सकिएको पनि पत्तो हुँदैन। यो जाँठीले एक दिन पनि काम गरिने होइन, त्यो बरु मुजी बेचेर देखाएर सो गरेर ज्यान पाली, तर नेभर काम गरिने। अनि अर्काले दिएको पैसा त छिनछिनमा खाएर उडाउन के बेर लाग्छ र साथी हो? दिपाको माइती कपिलवस्तु चनौटा हो नि, मैले देखेको छु। अँ चनौटा हो होइन, पैसा पनि कतिको खाएको त्यही त के। हजुर बोलेको एकदम सानो आवाज आएको छ यहाँ तल। मैले त्यो सेल्फी स्ट्यान्ड ल्याउन बिर्सेछु कि। अनि एउटा तरिका हुन्छ यार, मलाई त यस्तो पारा तातेर आउँछ नि, यस्तो आउँछ कि, यस्तो आउँछ कि मलाई कोहीले नपठाए यो राँडीको। तपाईँहरू नै होइन हिजो औँलो हाल्दै उचाल्दै गर्ने, चाकमा औँलो हाल्दै जुरुक जुरुक। तपाईँहरू छाडा प्रवृत्तिमा पैसा दिने, तपाईँहरूले उचालेको उचालै गरेर यो महिला बिग्रिकियो के। यसलाई काम गरेर खान सिकाउनुहोस्। तपाईँ कसैलाई हेल्प गर्नुहुन्छ भने साउन आएको छ साथी, लेख्नु त। खाना खाएन। यदि तपाईँले कसैलाई गरेर खान सिकाउनु छ भने लगानी गरिदिनुहोस्, तर खा भनेर पैसा नदिनुहोस् के साथी हो। तपाईँहरूले जब हेल्प गर्नुहुन्छ नि, त्यो महिला झन् थप हौसला पाउँछ त्यसले। किन बुझ्नुहुन्न तपाईँहरू? अहिले कतारमा पुगेर पनि पैसा माग्न छोडिन, हेर्नु त। अझ हामीलाई सबक सिकाउने, चरित्रका कुरा गर्ने, आम्मा हो नि, के गर्नु र? मलाई त यस्तो हुन्छ नि, यसको त राम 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 गरेर रगत चुसे पनि ठिक मेरो आत्माले शान्ति पाउ, हित मर्दैन कि भित मर्दैन। कम्ता रुवाकी थिएँ मलाई भएन भनेर अहिले कतारको बिजोग हेर्नु त, कतारमा के गरी थाहा छ तपाईँहरूलाई? कतारमा के गरी हेर्नु त, कतिको चिल्ला बिल बनाई आफू जान्जेल यताका कुरा उताका कुरालाई सबलाई आफ्नो हातमा बनाएर अनि के गरी तेरीमा राँडी पत्तेर पहिलो 10 मिनटको भिडियो छ कि रेकर्ड छ, यसको पहिले के के भनेको छ त्यो बजाउँछु आज। मलाई त एकदम मलाई भने साथी हो, मलाई यो राँडीको के पनि नपठाऊ, केही नपठाऊ प्लिज, केही नपठाऊ यो वेश्याको, मलाई केही चाहिँदैन। तँलाई त यस्तो हुन्छ नि यार, यस्तो हुन्छ नि मलाई। देवीकाले त्यत्रो हेल्प गरेको उसँगै फेरि नराम्रो भएछ। अनि पोइ खोज्दै हिँड्छे। अहिले मङ्गला नजान्जेल ठिक थियो, किनकि उसले पुतौरो सो गरेर त्यसका कस्टमरहरूलाई ग्राहकहरूलाई सन्तुष्टि दिएर पालेकी थिए। अहिले ती दुईटी सँगै बसेपछि पुतौरो सो गर्न पाइने, अनि बौलाउनु परेन, अनि यिनीहरू आफू आफूमा झगडा गर्नु पर्यो। त्यही नै साथीहरूको पैसा खाएको छ, साथीहरूलाई छिटो काम गर पैसा तिर भने होलान् साथीभाइ, कसैले भनेका छन्, भनेका पनि छन् है। अनि अर्काको पर्सनल लाइफमा धेरै भन्न भएन भनिसकेपछि अब पैसा माग्न सुरु गरेपछि अनि भाँडो भैलो भित्रभित्र भाँडो भैलो पारेपछि त पैसा माग्नुहुन्न अलि समय त, अनि गुजारा गर्नु परेन। दिपकसँग अमेरिका जाँदैछ अरे नि त। ए जाओस् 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 जाओस्, त्यो त राम्रो हो त, गरेर काम गरेर खान सक्ने बनोस् होइन, गरेर खाओस् कि यो खुट्टा तान्ने लडाउने। हेर त त्यसको रेकर्ड सुनिसाध्यै छैन। भिडियो कल बोले मेरो काण्ड भयो, दिपा शर्माको काण्ड कसरी उ गरौँ त साथी हो, कहाँबाट स्टार्ट गरौँ भन्नु त? 15 वर्षमा भुँडी बोकेर पहिला गएको नेपाल बाँके। सुन दिपा शर्मा भालुनी, टिकटकका मान्छेहरूलाई यो समाजलाई तैँले हालेको छारोको नकाब त कुन मुखले उतार्न सक्छेस्? अब बोल्न सक्छेस्? तँसँग इज्जत भए त बोल्थिस् नि। अब हेर्नु न, बोल्न तँसँग इज्जत लाज इज्जत भन्ने कुरा, नैतिकता, आत्मसम्मान, स्वाभिमानका कुरा गर्छेस् नि, तँसँग यति पनि छ भने, यति पनि छ भने त दिपा शर्मा भालुनीले बेस्यावृत्ति गरेर छोरी पाएर अर्काको पोइ खोसेर अर्काको पोइको साथमा बसेर मेरो छोरीको बाउ तँ पनि भनेर धक्का दिन्थिनस्। तैँले हेरेकी छेस्? तैँले रुवाएको नारीको आँसु हेरेकी छेस्? तैँले सुख अहिले पनि दिएको छैनस्। बलक हान्यो हान्छे हेर त ठोक काण्डवाली रे, त कुन काण्ड र कुन नैतिकताले हिँडेकी छेस्? त कुन नैतिकताले हिँडेकी थिइस् साथी? एउटा लोग्नी स्वानीको घरको बिचमा छिरेर त दुईजना मेरै फेरि मैले अमेरिका ऋण खोजेर पठाएको त रन्डो रन्डो पुरुष, बेस्या पुरुष, एउटा बेस्या मैले।
भिडियोमा लाइक कमेन्ट भने आज राम।
राखेर बोर्डमा राख्दै गर्दाखेरि दिपा शर्मा छोरीको माया लाग्यो, ती सन्तानको दिपा शर्मा।